안녕하세요। नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राई, एमएन एजुकेसन हब दमक र उर्लाबारीबाट यहाँहरूको माझमा म उपस्थित भएको छु। र साथीहरू, यहाँहरूलाई यो इक्जाम आइरहेको इक्जाममा सहयोग गर्ने उद्देश्यले मैले केही सेट क्वेसनहरू लिएर आएको छु र योभन्दा अगाडि पनि मैले एक सेट प्रश्न सल्भ गरिसकेको छु र आज चाहिँ मैले सेट 2 लिएर आएको छु। र यो सेट 2 देखि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि फेसबुकमा लिङ्क राखेर हजुरहरूलाई प्र्याक्टिस गर्नको लागि हामीले फेसबुकमा पनि राखिदिएको छौँ र त्यहाँ फेसबुकमा हजुरले जे प्र्याक्टिस गर्नुहुन्छ त्यही कुरालाई हामीले यहाँनिर युट्युबमा हामीले त्यसको फिडब्याक दिइरहेका छौँ र त्यो फिडब्याकहरू के के छन् आज अब हामी हेर्छौँ। र सेट 2 को हामीले इल्की लिएर आएको छौँ र इल्कीमा चाहिँ के छ त भन्दाखेरि यहाँनिर हामीले हेरौँ, इल्की मुनाङ 20वटा प्रश्न छ र थुत्की मुनाङको लागि चाहिँ हामीले अर्को पार्टमा अर्को एपिसोडमा राखेका छौँ, त्यो पनि हेरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। र यहाँनिर के छ त भन्दाखेरि हामीले इल्की मुनाङ 20वटामा चाहिँ हामीले 1 देखि 4 सम्म चाहिँ के छ त भन्दाखेरि यहाँ हेरौँ है त। थाउङ खुरिमुल भनेको तलको चित्रलाई फोगो हेरेर मान्नुन थानना मिल्ने शब्द अथवा मुन्जाङ वाक्यलाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। र यहाँनिर अप्सनमा के छ, सामगेथाङ इम्निदा भनेर भनेको छ है। र सामगेथाङ भनेको चाहिँ एक खालको परिकार हो। यो अत्यन्तै गर्मी भएको बेलामा कोरियनहरूले खाने एउटा परिकार हो, फोङ्नाल भन्छ र फोङ्नालमा खाने परिकार हो। यो हेर्दाखेरि चित्र हेर्दाखेरि सामगेथाङै हो, हामीले किताबमा पढेका छौँ है। यो सिङ्गो कुखुरामा इन्सामहरू र विभिन्न खालको जडीबुटीहरू फाम अनि त्यस पछाडि हरियो प्याजहरू राखेर बनाएको, उमालेको, धेरै उमालेर पकाएको परिकारलाई सामगेथाङ भनिन्छ र यो सामगेथाङै हो है। र खाल्बीथाङ भनेको चाहिँ यो खाल्बीथाङ होइन। खाल्बी भनेको चाहिँ तपाईँको गाईको मासुलाई, गाईको पनि तपाईँको करङको मासुलाई उनीहरूले उसिनेर त्यसमा चाहिँ तपाईँको लसुन त्यस पछाडि हरियो प्याजहरू राखेर उमालेको एक खालको परिकार हो। यो गाईको मासु होइन, होइन। र यो चाहिँ के हो त भन्नुहुन्छ कुखुराको, सिङ्गो कुखुरा हो। सिङ्गो कुखुराको परिकारलाई सामगेथाङ भन्न भनिन्छ। र यो खाम्जाथाङ पनि होइन, खाम्जाथाङ होइन। यो खाम्जाथाङ भनेको चाहिँ एउटा यस्तो परिकार हो, हुन चाहिँ यसमा खाम्जा भन्ने अर्थ चाहिँ आलु लाग्छ, तर यो आलु यसको प्रमुख इन्ग्रिडियन्ट चाहिँ होइन है। आलु चाहिँ हालिन्छ तर पनि यो चाहिँ सुँगुरको तपाईँको ढाडको मासु, जुन मेरुदण्डको मासु हुन्छ त्यसलाई मजाले धेरै लामो समयसम्म पकाएर अनि त्यस पछाडि चाहिँ तपाईँको मसलाहरू राखेर मसलेदार बनाएर खाने एक खालको परिकार हो। खाम्जा पनि केही भाग चाहिँ केही चाहिँ मिसाइएको हुन्छ, तर खाम्जा नै तपाईँको यसको प्रमुख तपाईँको इन्ग्रिडियन्ट चाहिँ होइन है। र यो खाम्जाथाङ होइन, यो सामगेथाङ हो र हामीले एक नम्बर छानिसक्यौँ। र थाङसुयुक भनेको चाहिँ एउटा यो सुँगुरकै मासुको परिकार हो र पिठोमा सुँगुरको मासुलाई डुबाएर त्यस पछाडि निकालेर त्यसलाई फेरि डिप फ्राई गरेर बनाइन्छ। यो थाङसुयुक पनि होइन र यो चाहिँ सामगेथाङ हो। अब हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा चाहिँ के छ त भन्नुहुन्छ त भन्दाखेरि यहाँ हेर्दाखेरि मोनेगिरुल हागो इस्मिदा। मोनेगिरुल हागो इस्मिदा भनेको धानको बिरुवा रोप्नु, धान रोप्नुलाई मोनेगिरुल हागो इस्मिदा। यो चाहिँ धान रोपेको होइन, हामीले चित्रमा हेर्दा यहाँ धान रोपेको चित्र देखिँदैन है। त्यसै गरी नोङ्यागुल छिगो इस्मिदा, नोङ्याग यो तपाईँको विषादी पनि छरेको होइन। विषादी छर्नको लागि के चाहिन्छ, नोङ्याक फुनमुगी चाहिन्छ। यहाँनिर नोङ्याक फुनमुगी पनि छैन र यो विषादी छरेको पनि होइन। र फोङ्जिरुल सिउगो स्मिदा भनेको फोङ्जी भनेको चाहिँ कागज अथवा प्लास्टिकको त्यो सानो सानो झोलालाई फोङ्जी भन्छ भनेर भन्छ। र यो फोङ्जिरुल सिउदा भन्ने कुरा चाहिँ यो चाहिँ कतिखेर प्रयोग गरिन्छ भनेर भन्दाखेरि तपाईँको जस्तो कुनै पनि फलफुललाई तपाईँको पाकिसकेपछि चराले खान्छ भनेर चाहिँ उनीहरूले यो फोङ्जिरुल सिउदा भनेको त्यसलाई चाहिँ ढाक्ने गर्छ है। त्यो कागजको झोला अथवा प्लास्टिकको झोला जस्तोले त्यसलाई छोप्ने गर्छ, त्यसलाई भन्छ फोङ्जिरुल सिउदा भन्छ। र यो फोङ्जिरुल सिउदा पनि होइन। यो कुराहरू चाहिँ हामीले 45 पाठमा, अहिलेको च्याप्टरको 45 पाठमा हामीले 45 च्याप्टरमा यो कुराहरू पढ्न पाइन्छ। र यो अन्तिमको अप्सन नै मिल्न जान्छ, किनभने तिनवटा अप्सन मिलेन। अब चौथो अप्सनमा चाहिँ यो चाहिँ छाप्छोरुल छेग आगो स्मुदा। छाप्छो भनेको चाहिँ झार हो अथवा घाँस हो।
र यसलाई चाहिँ छेगा आधा भनेको चाहिँ हटाउनु है, रिमुभ गर्नु भने चाहिँ यो चाहिँ झार हटाइरहेछ अथवा झार काटिरहेछ। यहाँ चाहिँ उसले यसलाई भन्छ एछोगी भन्छ है, झार काट्ने मेसिन। र यो झार काट्ने मेसिनले चाहिँ उसले चाहिँ झार काटिरहेको छ, त्यसले गर्दा हामीले यसलाई अप्सन 4 नम्बर छान्नुपर्ने हुन्छ। ल अब हामीले अर्को नम्बरमा जान्छौँ। हामीले अर्को नम्बरमा चाहिँ के छ त भन्दाखेरि 3 नम्बरमा चाहिँ के छ त हेरौँ है त। यहाँनिर चित्रमा हेर्दाखेरि फनोफ्यो फारेङ्गी भनेर लेखेको छ है। भनेपछि यो तपाईँको टोकन निकाल्ने एउटा मेसिन हो, यसलाई फारेङ्गी भन्छ। फारेङ भनेको चाहिँ जारी गर्नु हो, यसले इस्यु गर्नु हो, जारी गर्नु हो। र यो बनोफ्यो फारेङ्गी छ र यहाँबाट चाहिँ उसले के गर्दैछ भन्दाखेरि बनोफ्यो चाहिँ उसले तान्दैछ है, थुत्दैछ। यो चाहिँ हामीले प्राय गरी सार्वजनिक ठाउँहरूमा जाँदाखेरि अथवा ब्याङ्कहरूमा जाँदाखेरि यस्तो खालको हामीले टोकनहरू हामीले लिनुपर्ने हुन्छ है। र यहाँ चाहिँ टोकन लिइरहेछ। अब यहाँनिर टोकन लिनुलाई, टोकन थुत्नुलाई के भन्छ त भन्दाखेरि बन्योफेरुल पोप्ता भन्छ है। र यसलाई चाहिँ बन्योफेरुल पोप्ताबाट बन्योफेरुल पोपको इसुम्निदा तानिरहेको छ, निकालिरहेको छ भन्न भनेको। अब यसो हेर्दाखेरि एन्सर यही मिल्न गयो है, किन भन्दाखेरि बनोफेरुल पोपको स्मिता तानिरहेको छ। अब अरू पनि अप्सनहरू त हामीले हेर्नु पर्यो है, कन्फर्म भएर लाउनु पर्यो। हामीले चाहिँ के गर्ने भन्दाखेरि लगाइ नहाल्ने, पहिला पढ्ने, बुझ्ने, अनि त्यस पछाडि क्लियर भएपछि अथवा कन्फर्म भएपछि यो चाहिँ हो है भन्ने हिसाब भएपछि हामीले लाउनुपर्छ। र अरू अप्सनहरू हेर्दाखेरि के छ, बनोफेरुल नोखो स्मिता, बनोफ्यो राखिरहेको छ, होइन यो राखेको होइन, राखेको होइन, उसले तानेको चाहिँ हो। र सिनबुन्चुङ भनेको चाहिँ परिचय पत्र, परिचय पत्र चाहिँ थुतिरहेको छ, तानिरहेको छ, यो होइन। परिचय पत्र भनेपछि उनीहरूको वैगुगिन थुङनुकचुङ हुनसक्छ, पासपोर्ट हुनसक्छ, यक्वन हुनसक्छ, अरू विभिन्न चिजहरू हुनसक्छ है। जे होस् आफूलाई परिचय गराउने, आइडेन्टिटी गराउने केही चिजहरू अथवा त्यसलाई सिनमुन्चुङ भनेर भनिन्छ। र सिनमुन्चुङ तानेको होइन र सिनमुन्चुङ नोखो सुमिता सिनमुन्चुङ राखेको पनि होइन, यो चाहिँ बनोफ्यो हो र बनोफ्योलाई तानिरहेको छ। त्यो भएर हामीले एन्सर 1 नम्बर गर्नु पर्यो है। ल अब हामीले अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ, 4 नम्बरमा, हामी 4 नम्बरमा जाउँ है त। ल 4 नम्बरमा के छ त भन्दाखेरि एउटा यस्तो चित्र देखिन्छ हामीले। यहाँ चित्रमा चाहिँ के देखिन्छ त भन्दाखेरि एउटा प्लग छ है, एउटा यहाँनिर चाहिँ प्लग हामीले देख्न सक्छौँ है। यहाँ प्लग देखिन्छ र यो प्लगमा चाहिँ के गरिरहेको छ त भन्दाखेरि यो बाहिरी रातो घेरा छ र त्यसलाई काटेको छ भनेपछि अनि यहाँ माथि पानी छ है, पानी छ। अब यहाँनिर हामीले के बुझिन्छ त भन्दाखेरि यो प्लगमा चाहिँ पानी पार्नु हुँदैन अथवा पानीको सम्पर्कमा आउनु हुँदैन, पानीको कन्ट्याक्टमा हुनु हुँदैन अथवा पानी त्यसमा चाहिँ पानी भएको हातले छुनु हुँदैन अथवा पानी झार्नु हुँदैन भन्ने अर्थ बुझिन्छ यो है। यो सङ्केतहरू चाहिँ हामीले चिन्नु पर्यो। र यहाँनिर के भन्दैछ त अप्सनहरू पढौँ, कुन चाहिँ हुन्छ यसमा, 1 2 3 4 कुन हुन जान्छ। इगसुन भनेको यो चिज चाहिँ, इगसुन यो चिज चाहिँ मूल छपछोक भनेको पानीको कन्ट्याक्टमा, पानीको सम्पर्कमा खुम्जिनिका निषेध भएको कारणले है, खुम्जिनिका निषेध भएको कारणले छोसी मासे होसियार हुनुहोस्। अब यसको एन्सर यही हुने देखिसक्यो है, हामीले यो मिल्ने भइसक्यो। तैपनि अरू पनि हामी अप्सन बुझेर क्लियर हुनुपर्छ, किनभने कहिलेकाहीँ झुकिन सकिन्छ, यो हो भनेर लगाइन्छ भने त्यो नहुन सक्छ। त्यसो भएको कारणले हामीले त्यसलाई चाहिँ क्लियर हुनु पर्यो। इगसुन फोहेङ खुम्जिनिका यो चिज चाहिँ हिँड्न निषेध, फोहेङ हादा भनेको चाहिँ हिँड्नु हो होइन। अब यो चिज चाहिँ हिँड्न निषेध भएको कारणले होसियार हुनुहोस्। अब यो हो त हिँड्न निषेध, हिँड्न निषेधको त हिँड्न यस्तो हिँड्दै गरेको अथवा त्यसलाई फेरि यसरी रातो चिन्हमा यसरी काटेको हुनु पर्ला निषेध गरेको कुरो, तर यो होइन है, यो होइन, यो बिल्कुल भएन। त्यसै गरी इगसुन सिक्सु, सिक्सु भनेको चाहिँ पानी पिउनुलाई चाहिँ सिक्सु भन्छ है, पानी पिउनुलाई सिक्सु भन्छ। तपाईँलाई हामीले अगाडि हाम्रो पाठमा पनि छ सिक्सुदे भन्ने छ है, सिक्सुदे भन्ने पानी पिउने ठाउँ भन्ने छ। ल यो सिक्सु भनेको चाहिँ पानी, किनभने सुले चाहिँ पानी अर्थ दिन्छ है। भनेपछि इगसुन सिक्सु खुम्जिनिका यो चाहिँ पानी निषेध भयो, पानी पिउन निषेध भएको कारणले होसियार हुनुहोस्, होइन त यो हो त, यो हो जस्तो छैन त, त्यस्तो त देखिँदैन, त्यसैले गर्दाखेरि यो पनि होइन है। अब 4 नम्बर अप्सनमा इगसुन यो चाहिँ सायङ खुम्जिनिका प्रयोग निषेध भएको कारणले छोसी मासे होसियार हुनुहोस्, होइन है। यो चाहिँ प्रयोग गर्न निषेध भनेको होइन। अब यो यस्तो छ, यहाँनिर प्लग थियो, र यसरी गरेर काटेको थियो भने यो निषेध पनि हुन सक्थ्यो, तर यहाँ चाहिँ पानीको सङ्केत भएको, पानीको थोपाको सङ्केत भएको कारणले गर्दाखेरि यो चाहिँ यो एन्सर हुन गएन है। यसको चाहिँ यो चाहिँ मूल छपछोप खुम्जिनीका छोसी मास्यो भन्ने कुरा चाहिँ यसको एन्सर सही हुन गयो है। ल, अब हामीले के गर्छौँ भन्दाखेरि अर्को नम्बरमा हामी जान्छौँ। अब हामी 5 देखि 6 सम्मको चाहिँ के छ भन्दाखेरि ओभन बुथ युपन काजिनुन थाउमजुङ तलको मध्ये मिछुल छिन भनेको मित तल छुल भनेको लाइन, तल लाइन छिदा, मिछुल छिदा भनेको तल लाइन कोर्नु, लाइन के अरे तल लाइन कोर्नु भन्ने अर्थ लाग्छ। मिछुल छिदा र मिछुल छिन भनेको लाइन कोरेको फुबुनी भाग मान्नुन गसुन भनेको मिल्ने कुरा चाहिँ मुसिमनिका के हो। अब हामी 1 नम्बरको हेरौँ है। होमिरो भनेको, होमी भनेको चाहिँ कुटे अथवा कुटो भन्छौँ नि जुन हामीले खन्ने, त्यसलाई चाहिँ होमी भन्छ। होमिरो थोमातोरुल ताम्निदा, यो अलिक तपाईँको यो नमिले जस्तो अलिक यो चाहिँ अक्वर्ड भइरहेछ कि शब्द सेन्टेन्स होइन। किन भन्नुहुन्छ भन्दाखेरि यो होमीद्वारा चाहिँ टमाटरलाई टिप्छु, यो तादा भनेको चाहिँ टिप्नु है, तादा भनेको चाहिँ टिप्नु, यो भनेको टिप्नु हो। जस्तो फलफुलहरू टिप्नु, टमाटर टिप्नुलाई चाहिँ तादा भनेर भनिन्छ है, खुर्सानी टिप्नुलाई तादा भन्छ। र कुटेद्वारा टमाटर टिप्छु भन्ने कुरा चाहिँ मिल्दैन है, कुटेले टमाटर टिपिँदैन, त्यो भनेको अलिक नमिलेको, यो सेन्टेन्स नमिलेको भयो अथवा यो कुरा मिल्दैन है, त्यसले गर्दाखेरि यसलाई हामीले मान्न सकिँदैन। अब थोबुरो भनेको, थोप भनेको आरा है, काट्ने आरा, काठ काट्ने आरा हुन्छ नि, करौती, पश्चिमतिर हामीले करौती पनि भनेको सुनिन्छ। र आराद्वारा थोबुरो खुमङ्गुल तुलसुम निदा, आराद्वारा प्वाल पार्छु अरे। अब आराद्वारा प्वाल पारिन्छ त मिल्दैन, यो आराद्वारा पार्ने, आराद्वारा चाहिँ काट्ने काम चाहिँ गरिन्छ है। अब थेछारो भनेको, थेछा भनेको चाहिँ काठ भयो क्या, भनेको तपाईँको ठेला भयो। अब ठेलाद्वारा थेछारो मूलगनुल सामानलाई उनमा नाम्निदा भनेको ढुवानी गर्छ, यो कुरा चाहिँ सेन्टेन्स मिलो है। ल, यो पनि मिलेन, आराद्वारा प्वाल पार्ने भन्ने मिल्दैन। र छौल्लो भनेको चाहिँ छौल तराजु हो, छन्जा छौल भन्ने हामीले पढ्यौँ होइन, छौल भनेको तराजु। अब छप्सी छौल र छन्जा छौलको बारेमा हामीले पढेको छौँ। छौल भनेको चाहिँ तराजु हो। अब छौलमा रो लाग्छ, यो मिलेकै छ, यो कुरा ठिकै छ। खिरी भनेको लम्बाइ, लम्बाइ है, लम्बाइ। छुक्चङ आधा भनेको चाहिँ मापन गर्नु अथवा नाप्नु, नाप्छु हो। अब तपाईँको छौल तराजुद्वारा लम्बाइ त नापिँदैन, तौल चाहिँ नाप्ने हो, हो। यो चाहिँ सेन्टेन्स गलत छ, किनभने यहाँनिर चाहिँ छारो भनेको भएदेखि होइन, अनि फनिया खेली पशु भनेको भए मिल्थ्यो होला, अरू अब तपाईँको छुल्जा भनेको भए मिल्थ्यो होला। खिरी भनेको लम्बाइ हो, लम्बाइलाई चाहिँ तराजुले नाप्न मिल्दैन, तौललाई चाहिँ तराजुले नाप्ने हो। त्यो भएको कारणले यो पनि मिल्न गएन। यसको एन्सर चाहिँ हामीले 3 नम्बर थेछारो मूलगनुल उन्बा नामिदा भन्ने कुरा चाहिँ हामीले मिलाउनु पर्यो है। ल, अब हामीले अर्को 6 नम्बरमा जान्छौँ। 6 नम्बरमा चाहिँ के छ त भन्न भन्दाखेरि यो हेरौँ है। अब यी यन्गो भनेको यो चाहिँ मलम है, मलमलाई चोम फाल्ला चुस्यो, यो फाल्ला चुस्यो, यो सेन्टेन्स मिल्ने भइसक्यो है। किन भन्दाखेरि फारुदा भनेको चाहिँ मलम लगाउनु, दल्नु भन्ने अर्थ लाग्छ है, मलमलाई दल्नु अथवा मलमलाई लगाउनु भन्ने अर्थ लाग्छ। अब यो फारुदा आयो भने यो इरेगुलर भव हुन्छ। फारुदाको रुलाई हटाएर हो, यो हामीले रु छ, रुलाई हटाएर हामीले के गर्नुपर्छ भन्दा फाल्लायो बनाइन्छ है, अथवा होइन फारुमनिदा पनि हुन्छ फर्मलमा, इन्फर्मलमा फाल्लायो हुन्छ। आ अचुस्यो गर्नुभयो भने फाल्ला चुस्यो हुन्छ, फाल्ला चुस्यो। यी यनगोरुल यो मलमलाई यसो दलिदिनुहोस्, लगाइदिनुहोस् है, लगाइदिनुहोस्। यो सेन्टेन्स मिल्ने भयो। किन भन्दाखेरि आचुस्यो, अचुस्यो, यचुस्यो गर्दाखेरि इरेगुलरको नियमअनुसार फाल्ला चुस्यो हुन्छ, कुरा ठिक छ है। ल, यो मिल्ने भइसक्यो। त्यही पनि अरू हेर्छौँ। अब छाए गाडीमा मुलगनुल सिध नौस्यो, अब यो चाहिँ मिलेन। किन भन्दाखेरि सित्ता भनेको एउटा यस्तो खालको भव हो जो चाहिँ इरेगुलर हुन्छ है। सित्ताको चाहिँ सिरयो हुन्छ हो, सिरयो हुन्छ। सित सुम्निदा हुन्छ फर्मलमा, सित सुम्निदा हुन्छ। अनि इन्फर्मलमा सिरयो हुन्छ। अब हामीले सिरनोत्था हैन, अब आ नोत्था गर्नु पर्यो भने सिर नौसेयो गर्नुपर्छ, तर यहाँ चाहिँ के छ, सिद नौसेयो छ। यसो गरेको भए चाहिँ फेरि हुन्थ्यो है, सिर नौसेयो गरेको भए चाहिँ हुन्थ्यो। द चाहिँ रमा परिवर्तन हुने खालको यो चाहिँ हाम्रो हो, के अरे ऊ हो। जस्तो थुत्तामा पनि थुरयो हुन्छ हैन, मुत्तामा मुरयो हुन्छ, सित्तामा सिरयो हुन्छ। त्यो भएको कारणले सिद नौसे हुँदैन कि सिर नौसे हुन्छ, त्यो भएको कारणले यो मिलेन है। अब छार्यो रोल भनेको छार्यो होइन, छिर्यो, सरी छिर्यो, छिर्यो भनेको उपचार है, उपचार, उपचार राम्रोसँग फादुनिका, छिर्यो फात्ता भनेको उपचार लिनु, उपचार प्राप्त गर्नु, उपचार लिनु, राम्रोसँग उपचार राम्रोसँग लिएको कारणले हैन, लिएको कारणले ठिकै छ यहाँसम्म। पाल्ली छिटो नासुल कम्निदा यो चाहिँ मिल्दैन, किन भन्दाखेरि नात्ता भनेको पनि इरेगुलर हुने भव हो है, यो पनि इरेगुलर हुने भव हो, फुल्किउसिक हुने यो है। र नात्तालाई चाहिँ हामीले ल के अरे लकम्निदा उल्कम्निदा गर्दाखेरि नाउल कम्निदा हुन्छ, यहाँको स चाहिँ हट्छ, किनभने यो स पछाडि यहाँनिर स्वर वर्ण आयो भने यो हट्छ, किन भन्दाखेरि यो चाहिँ नियमै यस्तो छ, यो चाहिँ इरेगुलर हुनेछ, फेरि सबैमा हुन्छ भन्ने छैन हैन। तर जस्तो उत्ताको हुँदैन, उत्ताको उसयो हैन, उयो हुँदैन नि त, यसको चाहिँ नात्ता छित्ता फुत्ता यिनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ स हट्ने खालको छ। त्यही भएर हुनुपर्ने चाहिँ नाउल कम्निदा हुनुपर्ने हो है। जस्तो तपाईँलाई यहाँ हेर्नुहोस् त है, यहाँ हेर्दाखेरि यसको चाहिँ नाउल कम्निदा हुने यो हटेर नाउल कम्निदा हुनुपर्ने हो, तर नासुल कम्निदा छ, त्यो भएको कारणले यो मिल्न गएन है। अब उमागुल थुदुम्यान छ, यो पनि मिल्दैन, किनभने थुत्ता भनेको पनि यस्तो क्रिया हो जो चाहिँ के हुन्छ त भन्दाखेरि द चाहिँ रमा परिवर्तन हुन्छ। जस्तो थुत्ताको थुसुम्निदा अनि थुरयो हुन्छ, थुरयो हुन्छ, तर यहाँ चाहिँ के छ त भन्दाखेरि अब थुरयो हुन्छ अनि यहाँ थुरुम्यान्स हुन्छ है। यो पनि के हुन्छ त भन्दाखेरि द पछाडि र द पछाडि यसरी साइलेन्ट व्यञ्जन अथवा स्वर वर्ण आयो भने द रमा परिवर्तन हुने नियम छ। त्यही भएर थुरुम्यान्स हुनुपर्नेमा थुदुम्यान्स भएको कारणले उमागुल थुरुम्यान्स यङवारुल फायो मिल्दैन है। र यो पनि मिलेन, यो चाहिँ मिलो। ल अब हामीले कतिसम्म गऱ्यौँ भन्दा 6 नम्बरसम्म चाहिँ हामीले सल्भ गरिसक्यौँ। अब हामीले 7 देखि 10 सम्मको छ यो कुराहरू के के छ हामी हेर्छौँ है। ल अब छिलबन यस सिप्पन काजी है भनेको 7 नम्बरदेखि 10 नम्बरसम्म चाहिँ के छ त भन्दाखेरि थाउम खुरुल भनेको तलको यहाँको लेखेको कुराहरू छ नि है, हो यहाँको खुल्लाई पढेर मुरुमे प्रश्नमा थाहा भाषिपसी उत्तर दिनुहोस्। अब के भन्दैछ, थाउम आन्यमुन भनेको तलको केही जानकारीहरू छ, सूचना जानकारीहरू छ, आन्यमुन भन्छ। यो जानकारीहरूलाई हेरेर जानकारीको बारेमा ए थ्यान भनेको को बारेमा है, आन्यमुने थ्यान भनेको जानकारीको बारेमा। ल सलमङरो भनेको व्याख्याको रूपमा अथवा वर्णनको रूपमा मिल्ने कुरा चाहिँ कुरालाई छान्नुहोस्। ल अब यसमा हामी राम्रोसँग हेर्छौँ। यसलाई अब यहाँ देखिँदैन, यता सारौँ है। यसरी सार्दाखेरि अझै माथिसम्म सार्नुपर्ने भयो, किनभने चार अप्सन तपाईँहरूले देख्नु पर्यो। ल अब यहाँ हेर्दाखेरि के छ, हेङबोक हान सेसान, यहाँनिर चाहिँ हान चाहिँ दुई ठाउँमा भएछ हो, यहाँ हुनुपर्ने एउटा हो, तर यहाँनिर के भयो भन्नुहुन्छ त भन्दाखेरि ल यसलाई हामीले अलिकति तलै नै सार्नुपर्ने भयो है। ल देखिएन। अब यहाँ के छ त भन्दाखेरि हेङबोक हान सेसान है भनेको खुसी संसार भनेको है। ल अब यो चाहिँ एउटा के रहेछ त भन्नुहुन्छ भन्दाखेरि फिल्मको नाम रहेछ है, फिल्मको नाम अथवा एउटा कुनै एउटा चलचित्र सिनेमाको नाम हो। र यहाँनिर चाहिँ के त फाल्लामिल भनेको छ। फाल्लामिल भनेको प्रदर्शनी गर्ने मिति अथवा प्रदर्शन गर्ने स्क्रिनिङ गर्ने समय डेट भनेको है। कहिले रहेछ त भन्दा 2026 सालको 9 महिना 14 गते रहेछ है। 2026 सालको 9 महिना 14 गते।
र वरोइल रहेछ। अनि 2 बजेदेखि 3 बजेसम्म रहेछ। यो 14 बजे भनेको 2 बजे र 15 बजे भनेको 3 बजे भनेको। ल, र यङवागवान भनेको चलचित्र हल है, यहाँ हाम्रो अगाडि छ नि डिम्याक्स, डिम्याक्स भनेको जस्तै चलचित्र हल हो। चलचित्र हललाई चाहिँ यङवागवान भन्छ, फिल्म हल भनेको। थेगु खुक्चाङ भनेको चाहिँ थेगु हल है, थेगुको थिएटर भनेको एउटा थेगु भन्ने ठाउँ हो, जस्तो दमकको हल भने जस्तै है। र ओगवान भनेको त्यहाँनिर चाहिँ विभिन्न धेरैवटा पर्दा हुन्छ, जस्तो यहाँनिर हामी मल्टिप्लेक्समा त धेरैवटा पर्दाहरू हुन्छ, त्यसमा चाहिँ 5औं नम्बरको पर्दा भनेको है। र छिलछुङ भनेको चाहिँ 7औं तलामा, अब फिल्म हलहरू प्रायः गरी माथिल्लो तलामा हुन्छ, तलको तलामा हुँदैन र कतिरमा 7औं तलामा रहेछ। र इल्बान थुम्याङ भनेको साधारण दुईजना मान्छे। अब टिकटहरू चाहिँ तपाईँको विभिन्न खालको हुन्छ, बाल्कनीहरू हुन्छ, के विभिन्न खालको त्यहाँनिर क्याटेगोरीहरू हुन्छ होइन, अलिक महँगो खालको पनि हुन्छ। र यो चाहिँ इल्बान थुम्याङ भनेको नर्मल दुईजनाको रहेछ है। र ओएल भनेको चाहिँ तपाईँको त्यहाँनिर पनि विभिन्न रोहरू हुन्छ होइन, जस्तो तपाईँको त्यहाँनिर लाइन लाइनहरू हुन्छ फिल्म हलमा, अनि त्यो 5औं लाइनको 6 नम्बर र 7 नम्बर टिकट रहेछ है। ल, र यहाँनिर कति पैसा तिर्नुपर्ने रहेछ त भन्दाखेरि 22,000 भन्ने रहेछ, दुईजना भनेपछि 11,000 भन्ने बुझ्नु पर्यो। र खादु खेल चाहिँ भनेको कार्डबाट पैसा तिरेको रहेछ है, उनीहरूले कार्डबाट, अब कोरियामा प्रायः गरी कार्ड नै चलाइन्छ होइन, कार्डबाट चलाइन्छ। यहाँ चाहिँ अब क्युआर गर्ने होइन, क्युआर स्क्यान गर्ने चलन हुन्छ भने त्यहाँनिर चाहिँ कार्डले नै होइन, कार्ड घोट्ने, स्वाइप गर्ने चलन हुन्छ, र कार्डबाट भुक्तानी, क्यासबाट भुक्तानी गरेको होइन रहेछ। अब यो कुरालाई हामीले यहाँनिर के के कुरा अप्सनहरू राखेको छ हामी हेर्छौँ है त। अब यहाँ हेर्दाखेरि के के छ भनेर हेरौँ, पहिला हामी हेर्छौँ। ल, इरोइल ओजने भनेको आइतबार बिहानमा एएममा भनेको, एएम भनेको 12 बजेभन्दा अगाडिको समय, दिउँसोको 12 बजेभन्दा 12 बजे पछाडि फेरि पिएम हुन्छ, 12 बजेभन्दा अगाडि फिल्म हेरिन्छ अरे। अब यसो हेर्दाखेरि इरोइल ओजने भनेको आइतबार त आइतबारे होइन रहेछ, यहाँ सोमबार रहेछ है। ल, अब यो मिल्दै मिलेन, किनभने यहाँनिर आइतबार भन्दैछ, यहाँ सोमबार छ, ओजन भनेको छ यहाँ ओजन भन्दैछ, त्यहाँ ओहु छ, यो त मिल्ने कुरै भएन, दुइटै कुरा मिलेन। यहाँ इरोइल छ होला भनेको रहेन रहेछ, ओरोइल रहेछ है। अब यो मिल्दै मिलेन, किनभने दुइटै कुरा मिलेन है, ओजन पनि मिलेन अनि इरोइल, यहाँनिर इरोइल भनेको छ, त्यहाँ ओरोइल भनेको छ, मिलेन। अब खादुरो यङवा फ्योरुल सासुमिदा, कार्डद्वारा फिल्मको टिकट किन्यो अरे, यो कुरा चाहिँ ठिक हो, किन भन्दाखेरि खादु खेल चाहिँ भनेको कार्ड भुक्तानी भनेको है, कार्डबाट पेमेन्ट गरेको हो भनेको। ल, अब यो मिलिसक्यो, किन भन्दाखेरि यहाँ भइसक्यो। हानम्याङ्गी यङवारू थुम्निदा, एकजनाले हेर्ने हो त होइन, इल्बान थुम्याङ भनेर लेखेको छ, दुईजनाले छ, त्यो भएर यो पनि मिलेन है। यङवानुन फिल्म चाहिँ थुसिगान तोङ्गान हाम्निदा, फिल्म चाहिँ 2 घन्टासम्म हेर्छ भन्न भनेको छ, होइन, 2 घन्टासम्म हेर्नु होइन है, 2 घन्टासम्म हेरेको होइन, 1 घन्टा हो। किन भन्दाखेरि 14 बजेदेखि 15 बजे भनेपछि 2 बजेदेखि 3 बजे हो, 1 घन्टा मात्रै हो भनेपछि यिनीहरू कुनै अप्सनहरू मिल्न गएन हो। यसको चाहिँ एन्सर 2 नम्बर मिल्न गयो। ल, अब तपाईहरुले फेसबुकमा है यदि गर्नुभएको छैन भने त्यतातिर प्र्याक्टिस गरेर अनि मात्रै यहाँ गर्न आउनु होला, किन भन्दाखेरि त्यहाँ गरेपछि के कति मिल्छ तपाईहरुको यो फेसबुकमा हामीले जति लिङ्क राखेको छौँ त्यो लिङ्कको तपाईहरु गर्नुहुन्छ कति मिल्छ त्यसको हामी रिजल्ट पनि निकाल्छौँ। अनि त्यस पछाडि फिडब्याकहरू युट्युबमा हेर्न आउनुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा जानुहोला, फेसबुकबाट युट्युबमा आएर फेरि हेर्नुहोला भन्दै म अगाडिको कुराहरू के के छ म तपाईलाई देखाउँदै लान्छु है। ल, अब 8 नम्बरमा चाहिँ के छ त भन्दाखेरि हैन, फाल्गुनमा के छ हामी हेर्छौँ। थाम थानवा भनेको तलको शब्दसँग ख्वान्गे इन्नुन भनेको सम्बन्ध हुने है, गसुन कुरा चाहिँ मुवासिमनिका के हो। तलको शब्द भनेको छुगक छ, अब योसँग सम्बन्ध यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ, अब हामी हेर्छौँ। ल, छुगक भनेको चाहिँ पन्यु है, अब सजिलो भाषामा भन्दा पन्यु, पन्यु भनेको चाहिँ हामीले भात उगाउनलाई प्रयोग गरिने, भात चलाउन अथवा भात उगाउन, भात पस्किनलाई प्रयोग गरिनेलाई चाहिँ छुगक भन्छ। अर्को खुक्चा भन्छ, त्यो चाहिँ ढाडु है, त्यो ल्याडल भन्छ अङ्ग्रेजीमा, र स्प्याटुला भन्छ यसलाई छुगकलाई चाहिँ। र यो छुगक भनेको चाहिँ छुगकको सम्बन्ध छत, यो ओक्साङ भनेको त छत हो, यो घरको माथिको छत है, रुफटप ओक्साङ भन्छ। अब यो छुगकको अथवा पन्युको यो छतसँग के सम्बन्ध हुन्छ र हुँदैन। फुवकसँग चाहिँ सम्बन्ध हुन्छ, किनभने फुवकमा चाहिँ हामीलाई छुगक चाहिन्छ है, र छुगकमा चाहिँ फुवक के अरे छुगक चाहिँ कहाँ हुन्छ? फुवकमा हुन्छ। त्यो भएको कारणले यो एन्सर मिल्ने हो है। मादाङ आँगन, आँगनसँग पनि सम्बन्ध होइन। आँगनमा छुगक हुन्छ भन्ने पनि हुँदैन र आँगनमा छुगक हुनैपर्छ भन्ने पनि छैन है। र खेक्सिल भनेको चाहिँ यो चाहिँ पाहुना कोठा, गेस्ट रुम है, पाहुना कोठा प्राय गरी यो चाहिँ होटलहरूमा प्रयोग गरिन्छ। खेक्सिल छङ्बी भनेर पनि हामीले पढेको छौँ होइन, अगाडि हामी पछाडि पाठमा छ नि हाम्रो होइन, खेक्सिल छङ्बी हो। र खेक्सिल भनेको चाहिँ खेक भनेको के हो? खोगेक, खोगेक भनेको चाहिँ पाहुना। अब यहाँबाट पाहुनाबाट हामीले खेक आयो, अनि सिल भनेको त कोठा हो, पाहुना कोठा, खेक्सिल। अब खेक्सिल र छुगक मिल्दैन है, भनेपछि खेक्सिल र छुगक मिलेन, छुगक र खेक्सिल मिलेन, छुगक र फुवक चाहिँ मिल्न गयो। यसरी हामीले फुवक र छुगकमा हामीले एन्सर चाहिँ हामीले कति नम्बर? 2 नम्बर लाउनु पर्यो। ल अब हामी 9 नम्बरमा जान्छौँ। 9 नम्बरमा चाहिँ के छ त भन्दाखेरि अब हामी यहाँ पढौँ है। थाउङ खुरिमका तलको चित्रसँग, यहाँ एउटा चित्र छ, यो एउटा चित्र राखेको छ। फान्गे इन्नोन गसुन भनेको सम्बन्ध हुने कुरा चाहिँ के हो भन्दैछ। यो चित्रसँग सम्बन्ध हुने कुरा चाहिँ के हो होइन, अथवा यो कुरा चाहिँ के भन्न खोजेको है भनेर यहाँनिर हामीले अप्सनमा सोएरुल काखुल्ते भनेको, सोए भनेको फलाम, फलामलाई काट्नु घोट्नु होइन, काक्ता भनेको घोट्नु पनि हुन्छ, काट्नु पनि हुन्छ, मूल्य घटाउनु पनि हुन्छ है। तर यहाँनिर मूल्य घटाउनु भन्ने अर्थ लाग्दैन, यहाँनिर काट्नु भन्ने। फलामलाई काट्दाखेरि सुनुन थोगु हो, फलामलाई काट्दाखेरि कहाँ प्रयोग गर्छ? प्रयोग गर्दैन। खुमङ्गुल होइन तुल्था, खुमङ्गुल तुल्था भनेको प्वाल पार्नु, खुमङ्गुल तुरुल्ते भनेको प्वाल पार्दाखेरि सुनुन थोगु हो, यसले प्वाल पार्दाखेरि प्रयोग गरिन्छ, गरिन्न। छनसनुल छारुल्ते भनेको बिजुलीको तार, छन भनेको के हो? बिजुली, छनगी, सन भनेको तार हो, भनेपछि छनगी सन हो, तर सर्टकटमा छनसन भन्छ, छनगी सन भन्दैन। त्यो भन्दा नि हुन त हुन्छ, गलत त हुँदैन, छनगी सन भन्नु पनि हुन्छ। र छनसन भनेको बिजुलीको तारलाई, छारुल्ते भनेको काट्दाखेरि, छारुदा काट्नु, लते उल्ते छारुल्ते काट्दाखेरि सायुहानुन प्रयोग गर्ने थोगुए हो, यो होइन, यसले बिजुलीको तारलाई काट्दाखेरि प्रयोग गरिँदैन। नासा है, नासा भनेको स्क्रुपहरूलाई अथवा नटहरूलाई होइन, छोइगना कस्ने अथवा फुल्ते भनेको खोल्दाखेरि सुनुन प्रयोग गर्ने थोगुए हो। ल यहाँनिर अझै हामीले चाहिँ यहाँ नासा भन्दा पनि नथु चाहिँ राखेको भए अझै राम्रो हुन्थ्यो, अप्सन अलिकति नमिल्ने जस्तो लाग्यो, र पनि अरू नमिल्ने भएको कारणले हामीले यसलाई यही 4 नम्बर नै मिल्न जान्छ अरूभन्दा होइन, किनभने यो भनेको चाहिँ एलएनकी भन्छ यसलाई है, एलएनकी भन्छ, अथवा यसलाई हाम्रो किताबमा हेक्स की भनेर पनि लेखेको छ। यो हेक्स की भनेको किन भन्दाखेरि यो हेक्सागोनल हुन्छ क्या, हेक्सागोनल हुन्छ। किन भन्दाखेरि यहाँनिर तपाईँले हेर्दा 1 2 3 4 5 6 छवटा एङ्गल भएकोलाई हेक्सागोन भन्छ र हेक्सागोनल छ यो चाहिँ, त्यही भएर हेक्स की भनेको हेक्सागोनललाई चाहिँ त्यसको हेक्स मात्रै आएर हेक्स की भनेको हो। र यो हेक्स की हो, यसले चाहिँ के गर्छ त भन्दाखेरि यस्तै खालको होइन खोल्ने ठाउँ हुन्छ र त्यहाँ हालेर खोल्ने गरिन्छ, कस्ने पनि गरिन्छ है। ल यसलाई चाहिँ भन्छ एलएन की, अथवा यो चाहिँ 4 नम्बर एन्सर हुन गयो। अब हामीले यहाँ एउटा पाइ चार्ट आएको छ है, पाइ चार्ट आएको छ। पाइ चार्टमा चाहिँ के छ त भन्दाखेरि थाउमुन तलकोलाई हो, तलकोलाई थाउमुन भनेको तलको चाहिँ, ल तलको चाहिँ खुल्लो जादुरे भनेको मजदुरहरूको है। यरुम हिउगा, अब अस्ति तपाईँको भर्खरै यरुम हिउगा गयो है, यरुम हिउगामा मान्छेहरू कता कता घुम्न जान्छन् कि ल। अनि यहेङ खिगाने भनेको भ्रमणको अवधिको थिहान बारेमा, ख्यालुवा एम्निदा भनेको नतिजा हो। ल नतिजा हो। मान्नुन गसुन मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। अब तपाईँले के छ त भन्दाखेरि अलिक लामो धेरै बिदा भयो भने 6 दिनसम्मको बिदा भयो, 7 दिनसम्मको एक हप्ताको बिदा भयो भने ओबाक युगिलमा जान सकिन्छ है। छोटो बिदा भयो भने इबाक सामिलसम्म। अब धेरै लामो बिदा भयो भने इल्जुइल इसाङ एक हप्ताभन्दा धेरै पनि जान सकिन्छ। अब यो चाहिँ विभिन्न मान्छेहरू अथवा विभिन्न मजदुरहरू चाहिँ तपाईँको कति अवधि गए त्यसको चाहिँ एउटा तपाईँको सर्वे गरेर हैन, अनुसन्धान गरेर अथवा त्यसको बारेमा चाहिँ एउटा पाइ चार्टमा बनाएको छ है। र यहाँनिर इल्जुइल इसाङ भनेको एक हप्ताभन्दा धेरै जाने मान्छे, एक हप्ता समय अवधिभन्दा धेरै जाने मान्छे, र यो चाहिँ एक रात 2 दिन। प्राय गरी तपाईँको के हुन्छ त भन्दाखेरि यो भ्रमणको अवधिलाई जस्तै हाम्रो नेपालमा पनि विभिन्न खालको प्याकेज घुम्ने अवधिहरूको यति रात यति दिन घुम्न लाने भनेको, घुमाउन लाने भनेको हुन्छ, प्याकेजहरू हुन्छ ट्राभल एजेन्सीहरूले। हो त्यसै गरी कोरियामा पनि तपाईँको के हुन्छ त भन्दाखेरि त्यस्तै खालको नेपालकै जस्तै है, इलबाक इल भनेको चाहिँ इलबाक इल भनेको चाहिँ एक रात 2 दिन है। अब यसलाई हामीले के बुझ्नु पर्यो भन्दाखेरि एक रात 2 दिन भने 2 दिन घुम्ने हो क्या, हो 2 दिन, 2 दिनको अवधि हो। 2 दिन भनेको छ नि त रातको कुरामा गरौँ, रात सुत्ने हो, 2 दिन घुम्ने भन्ने बुझौँ। र ओबाक भनेको 5 रात 6 दिन। किन भन्दाखेरि यो किन एक रात चाहिँ किन घटी हुन्छ भन्दाखेरि एक रात लास्टको रात त हामी घरमै सुत्न आइपुगिन्छ नि त, त्यो भएर बाहिर कटाउने भनेको चाहिँ जस्तो हामी 6 दिन गयौँ भने 5 रात चाहिँ बाहिर कटाउँछौँ। जस्तो हामी 1 गते गयौँ भने 1 गते घुम्छौँ, 2 गते पनि जान्छौँ, 1 गते घर छोड्छौँ, 1 गते हामी भनेको मानिलिउँ ल 2 गते गयौँ, 2 गते गयौँ भने 1 गते त हामी घरमै रात बिताएको हुन्छौँ। अनि 2 गतेबाट हामी निस्किन्छौँ, 2 3 4 5 5। अब हामी 4 दिन घुम्यौँ भने 2 घुम्छौँ, 3 घुम्छौँ, 4 घुम्छौँ, 5 घुम्छौँ, 6 त हामी फेरि घरमै आउँछौँ हो। भनेपछि 6 पनि घुम्छौँ घुम्न चाहिँ, तर 6 चाहिँ आउँछौँ। भनेपछि तपाईँको के हुन्छ भन्दाखेरि यो हामी हुँदैनौँ, 1 2 3 4 5 यो 6 दिन भयो, तर रात चाहिँ हाम्रो 2 3 4 5 मात्रै रात चाहिँ हामी चाहिँ 4 रात मात्रै हामी बाहिर हुन्छौँ, 6 दिनको रात चाहिँ हामी घरमै आउँछौँ। भनेपछि 6 दिन 5 5 के अरे यहाँनिर चाहिँ हामीले भनौँ यो 6 दिन भएन, यो चाहिँ 1 2 3 4 5 भयो, 5 दिन 4 रात भयो, 1 2 3 4 भयो, यो एक यता होइन। भनेपछि एक रात चाहिँ के हुन्छ, घटिने हुन्छ कि। त्यसो गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि एक रात घटी हुन्छ, अथवा हामी यसमा यो हेर्दा हामीले 6 दिन भन्ने बुझ्नु पर्यो है, 6 दिन भन्ने। यो चाहिँ हामीले 4 रात 5 दिन भनेपछि 5 दिनै बुझौँ हो, र यसलाई हामीले 4 दिन भन्ने बुझौँ, 4 दिन भन्ने बुझौँ, र यसलाई हामीले 3 दिन भन्ने बुझौँ। यो त एक हप्ताभन्दा धेरै भइहाल्यो। अब हामीले यहाँनिर यसो गरिसकेपछि यहाँनिर यहाँ जाउँ हामी है। अब यो अप्सनहरूलाई हेर्छौँ, अप्सन चाहिँ कुन चाहिँ मिल्न जान्छ। 7 दिनभन्दा बढी है, ल 7 दिनभन्दा बढी, 7 दिनभन्दा बढी यरुम हिउगारुल फोनेनुन भनेको गर्मी बिदालाई मनाउने बिताउने भनौँ न मान्छेहरू चाहिँ अम्नुन गसुरो नभएको कुरा देखा पर्यो। किन देखिँदैन? यहाँनिर यत्रो भाग देखिएको छ, नभएको भनेको त यहाँनिर हुँदै नहुनु पर्थ्यो है। इल्जुइल इसाङ पनि घुम्ने मान्छेहरू छन्। यहाँ चाहिँ 7 दिनभन्दा बढी यरुम हिउगा बिताउने मान्छे चाहिँ नभएको कुरा देखायो भनेको होइन, गलत भयो। र 6 दिन भनेर उत्तर दिने होइन, युगिल इरान भनेको 6 दिन भनेर यो भन्ने भनेको, इरान भनेको भन्ने, थेदा बोदा उत्तर भन्दा यो 6 दिन चाहिँ यो है, यो 6 दिन, यो 6 दिन, यो 2 दिन पछाडिकोलाई मात्रै होइन, यो 5 दिन, यो 4 दिन र यो 3 दिन भन्ने बुझ्नु पर्यो। ल 6 दिन भनेर उत्तर दिने भन्दा 2 दिन भनेर उत्तर दिने अझै धेरै थियो अरे। 6 दिन भनेर उत्तर दिने यो हो र 2 दिन भनेर उत्तर दिने चाहिँ अझै धेरै छ अरे। योभन्दा यो धेरै छ भन्न खोज्यो, उल्टो भयो। त्यसो होइन, योभन्दा यो धेरै छैन नि त, हेर्दाखेरि पनि थाहा हुन्छ। ल योभन्दा त यो धेरै छ, तर 6 दिनभन्दा भनेर उत्तर दिने भन्दा 2 दिन भनेर उत्तर दिने मान्छे चाहिँ धेरै थियो भनौँ भनौँ, गलत भयो है, यो पनि गलत भयो।
ल तपाईँले नझुकिने होला, यो ओबाक जस्तो साबाक ओबाक इलबाक नहेर्ने, हामीले पछाडिको दिन मात्रै हेर्ने, किनभने दिनको कुरो गरेको छ है। ल अब हामी अर्को नम्बरमा जाउँ है। यो दुईटा त एन्सर भइसकेन है, अब फेरि धेरै माथि लग्यो भने पनि पछाडि नदेखिने रहेछ है। यो दुईटा त भइसकेन है हाम्रो। ल खुल्लो जादुरे भनेको मजदुरहरूको यरुम हिउगागा गर्मी बिदा खिगानुन सामिल साइल ओइल भनेको 3 दिन 4 दिन 5 दिन सुनौरो क्रमको रूपमा नाथा नासुमिदा देखा पर्यो भनेको 3 दिनभन्दा 4 दिन बढी, 4 दिनभन्दा 5 दिन बढी देखिनु पर्यो है। क्रममा भनेपछि त्यही हो नि त, 3 4 5 त्यो क्रममा हुनु पर्यो। 3 दिन धेरै छ, अब 4 दिन अझै धेरै छ, यो 3 दिन भन्ने बुझ्नु पर्यो है। र यो 4 दिन अझै धेरै छ, तर क्रममा हुनलाई 5 अझै धेरै हुनु पर्यो। 5 चाहिँ यो है। यो अब योभन्दा यो त धेरै देखियो, तर योभन्दा फेरि यो थोरै देखियो नि त, क्रममा भएन भनेपछि यो पनि एन्सर भएन है। ल यो पनि भएन। अब यरुम हिउगारुल भनेको गर्मी बिदालाई साइल तोङ्गान भनेको 4 दिन अवधि। अब साइल तोङ्गान भनेको 4 दिन अवधि, 4 दिन अवधि है, 4 दिन अवधि थानियाउनु गएर आउने है। सारामी छेल माना सुन्ने त धेरै थियो अरे, सबैभन्दा धेरै छ हेर्नु। योभन्दा अलि यो अलिकति थोरै छ हो, योभन्दा यो अलिकति थोरै छ, अनि त्यस पछाडि यो छ, अनि यो छ, अनि यो छ, अनि यो छ। भनेपछि कुरो 4 दिन भनेर भन्ने चाहिँ सबैभन्दा 1 नम्बरमा भयो, 2 नम्बरमा भयो, 3 नम्बरमा भयो, 4 यसरी गयो। भनेपछि यरुम हिउगा चाहिँ 4 दिन अवधि गएर आउने मान्छे चाहिँ सबैभन्दा धेरै थियो, कुरा ठिक भयो है यो। ल यसरी हामीले यसको एन्सर यो गरियो। ल ल अब हामीले यसलाई सकियो है। अब तलकोमा जाउँ हामी। ल यहाँनिर चाहिँ कस्तो खालको प्रश्न आयो भने अहिले यस्तो खालको फर्मेटमा पनि प्रश्न आउने भएको कारणले तपाईँहरूले यसलाई पनि हेर्नुहोला। के लेखेको छ 11 देखि 16 नम्बरको है। के छ, फिनखाने थुरगाल, यो खाली ठाउँमा जाने है, खाली ठाउँमा जानेवाला सबैभन्दा आलमा जुन गसुल खोरुसिप्छो छान्नुहोस्। अब सोन भनेको हात भयो, सुरे भनेको गाडा, हाते गाडा भन्न खोजेको। अब सोनसुरे लेख्दा यसरी लेख्नुपर्छ, सोनसुरे यस्तो हुन्छ। तपाईँले यो चाहिँ लेख्न पनि कसरी सु कस्तो खालको हुनु पर्यो है, र कसरी लेख्ने त्यसको स्पेलिङ तपाईँलाई जाँच्न खोजेको, लेख्न पनि जान्नुपर्छ। अब सोनसुरे अब राम्रोसँग याद गरेको छैन, यो पनि सोनसुरे हुन्छ, यो पनि सोनसुरे नै होला होइन, यो पनि होला, यो पनि होला, तर कुन चाहिँ हुन्छ तपाईँले ख्याल गरेको हुनु पर्यो है। ल भनेपछि सोनसुरे चाहिँ तपाईँले यसलाई छान्नुपर्ने हुन्छ। यो छान्नुभयो भने एन्सर ठिक, होइन भने गलत। अब हामी अर्को नम्बरमा जाउँ, 12 नम्बरमा के छ त? अब फिनखाने छ। अब फिनखानेमा चाहिँ खाली ठाउँमा चाहिँ हेरौँ, अझै सान हिजो किनेको भनेको है, सादा किन्नु सान किनेको ओसी लुगा छागास सानो भएर, छाक्ता सानो हुनु, छागास सानो भएर आशा हस लाग्यो। खुन गल्लो ठुलो कुरा, ठुलो चिजको रूपमा अथवा ठुलोमा भन्न खोजेको। फाकुरी अगो भनेको साट्ने विचारले फाकुदा साट्नु। ओत खागे खासुनेदा भनेको लुगा पसलमा गएँ। खुन ओसी अफसस ठुलो लुगा नभएर ओसुल लुगालाई थुल्य जुगो, थुल्य जुदा भनेको फिर्ता दिनु क्या, थुल्य जुदा भनेको फर्काएर उसैले दिनु, थोल्दा घुमाउनु अथवा थोलिँदा घुमाउनु भयो, फर्काउनु भयो, थुल्य जुदा उसैलाई फिर्ता गर्नु भनेको, फिर्ता दिएर अब वानबुरुल हेसुमिदा। ल तपाईँको के भयो त भन्दाखेरि हिजो किनेको लुगा सानो भएर ठुलोमा परिवर्तन चेन्ज गर्ने विचारले पसलमा गएँ, ठुलो लुगा नभएर लुगा चाहिँ उसैलाई फिर्ता दिएँ, उसैलाई फिर्ता दिनु, लुगा उसैलाई फिर्ता दिएर तपाईँले पैसा फिर्ता लिनुहुन्छ भने वानबुल है, रिफन्ड हो। ख्युवान भनेको चाहिँ एक्सचेन्ज हो। तपाईँले अब लुगा लगेर अनि लुगै साटेर ल्याउनु भयो, सानो भयो, ठुलो लुगा साटेर ल्याउनु भयो भने ख्युवान हुन्छ। तर लुगा थिएन अरे नि त, ठुलो लुगा होइन, ठुलो लुगा नभएर लुगा उसलाई फिर्ता दियो, पैसा लियो। अब वानबुल कोरियामा चाहिँ वानबुल गर्न मिल्छ है। एक हप्तासम्म तपाईँले कुनै पनि लुगा किनिसकेपछि एक हप्ताभित्रमा तपाईँले वानबुल खिगान लेखेको हुन्छ, त्यो वानबुल खिगान भित्रमा तपाईँले लुगा एक्सचेन्ज गर्न पाउनुहुन्छ। र खुइब भनेको खरिद, खरिद गर्नुलाई खुइब भन्छ र फोगान भनेको भण्डारण, यो त झन् कुनै हालतमा पनि मिल्ने कुरै भएन है। र वानबुल भनेको रिफन्ड फिर्ता, ख्युवान भनेको एक्सचेन्ज, सामानसँग सामान साट्ने है। ल अब हामी 13 नम्बरमा जाउँ। छनुन म चाहिँ हो, छनुन म चाहिँ है, म चाहिँ छङ्सो हानुन गसुल छोवा हामीदा, म चाहिँ सरसफाइ गर्ने कुरा मन पराउँछु। छङ्सोरुल कुद्नेको होइन, सरसफाइ सकाएर कुद्नेको भनेको सकाएर कुद्नेको नासा, नासा अब यो गोनासा भन्ने चाहिँ लागेको रहेछ है। ल कुद्ने दा सकाउनु, दा हटाइयो, गोनासा भनेपछि सकाएपछि भनेको, एपछि भन्ने, नौन हुइए र गोनासाको अर्थ चाहिँ एपछि भन्ने अर्थ लाग्छ। के अरे सकाएपछि। अब तातो थेजिन भनेको न्यानो, न्यानो भएको, सिवन हेजिन भनेको शीतल भएको, छोयोङ हेजिन भनेको शान्त भएको र केकुत हेजिन भनेको सफा भएको, सफा भएको है, सफा भएको, यो चाहिँ शान्त भएको र यो चाहिँ शीतल भएको र यो चाहिँ न्यानो भएको। अब पक्कै पनि सफा गरिसकेपछि त होइन, सरसफाइ गरेर सकाएपछि त सफा भएको मिल्छ नि त, कोठा सफा हुन्छ नि त, न्यानो हुँदैन, शीतल हुँदैन, शान्त हुँदैन। ल सफा भएको कोठालाई होइन खिबुनी छ जिम्निदा भनेको के अरे कोठा मुड चाहिँ राम्रो बनाइदिन्छ भनेको है। कुन्नेको नास खिबुनी छुवा जिम्निदा, यो फाङ्गुल भन्दा पनि यहाँनिर चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि फाङ्गुल नहुँदै ठिक हुन्थ्यो। कुन्नेको नास केकुत हिजिन भनेको सफा भएको, हुन त यहाँनिर केकु फाङ्गुल तपाईँको यहाँनिर केकुत हेजिन फाङ्गुल खिबुनी छुवा जिम्निदा, फाङ नआउँदाखेरि पनि यहाँनिर चाहिँ मिल्न जान्छ है। ल अब हामी अर्को नम्बरमा जाउँ, 14 नम्बरमा है। 14 नम्बरमा जाँदाखेरि छनुन छिगुमकाजी अहिलेसम्म नुनुल हिउँ हानबन्दो एकचोटि पनि, हानबन भनेको एकचोटि पनि है, हान एकचोटि, हानबन एकचोटि, हानबन्दो एकचोटि पनि मोत फासुनिदा देखेको छुइनँ होइन, देख्न सकेको छुइनँ, देख्न पाएको छुइनँ। हानगुगे सनुन कोरियामा चाहिँ नुनुल फोल्सु सुनिका हिउँ देख्न सक्ने भएको कारणले होइन। अब उल किदारीको स्मिता पर्खिरहेको छु, अब वसन्तलाई पर्खेर हिउँ देखिँदैन, अब यरुमलाई होइन ग्रीष्मलाई समर सिजनलाई पर्खेर देखिँदैन, खाउल भनेको होइन र ख्याउल, ख्याउलमा हिउँ पर्छ नि त। ल तपाईँले कहिले पनि हिउँ देख्नु भएको छैन भने तपाईँ कोरिया जानुभयो, कहिले जानुभयो? फोममा जानुभयो, यरुममा जानुभयो। अब तपाईँले के पर्खिनुहुन्छ? ख्याउल कहिले आउँछ र हिउँ हेरौँला भनेर पर्खिनुहुन्छ। त्यो भएकोले ख्याउरुल किदारीको स्मृता भन्दैछ, हिउँ चाहिँ अथवा विन्टर अथवा शिशिर ऋतु चाहिँ पर्खिरहेको छु। यसको चाहिँ 4 नम्बर हुन गयो है। ल अब हामी 15 नम्बरमा जान्छौँ। 15 नम्बरमा चाहिँ के छ त भन्दाखेरि हेर्नु है, अझै हिजो हो, अझै हिजो होइसाएसा कम्पनीमा छागा बाधाका काम गर्दा गर्दै है, यो दागा भनेपछि कुनै काम गर्दा गर्दै होइन कुनै एउटा अप्रिय घटना हुन्छ अनि काम रोकिन्छ भने चाहिँ दागा लगाउने, तर कुनै काम दुईवटा काम सँगसँगै गर्दै गरिन्छ भने चाहिँ साइमल्टेनियसली सँगसँगै दुईवटा काम गरिन्छ भने चाहिँ फेरि हामीले म्यानसौ म्यानसौ लगाउने। भनेपछि छागा भादागा भनेको काम गर्दा गर्दै थाच्छस भनेको चोट लागेर यनगोरुल मलमलाई फारुन होइए, फारुदा अघि पनि लगाएको थियौँ, पढेको थियौँ है। फारुदा भनेको मलम लगाउनु हो, यनगोरुल फारुदा मलम दल्नु लगाउनु, फारुन हुइए यही मिल्ने भयो। फेन्दुरुल कुच्छसुमिदा ह्यान्डिप्लास टासे फारुन हुइए हुन्छ। अब काम गर्दा गर्दै चोट लागेर मलम लगाएको कारणले होइन, यो कारणले मिल्दैन कि, मलम लगाएको कारणले बेन्टासे मिल्छ त? मिल्दैन। यनगोरुल फारुगी मुने, अब यो कारण हुन जाँदैन, मलम लगाएको कारणले चाहिँ बेन्टासेको होइन, होइन। अब मलम लगाएपछि चाहिँ बेन्टासे भन्ने चाहिँ अथवा।
ह्यान्डिप्लास्ट टाँसे भन्ने चाहिँ मिल्छ, यो दुईटा त मिल्दैन। खाम्ता भनेको चाहिँ बेर्नु, जस्तो हुङ्देरुल खाम्ता, खामुन उये मलमलाई बेरेपछि, मिलो त मिलेन। खाम्ता भनेको चाहिँ बेर्नु, मलमलाई बेरेपछि अथवा बेरेको कारणले मिल्दैन, त्यो भएको कारणले यो दुईटा त मिल्न गएन है। फारुन उये हुन्छ, फारुगी भने हुँदैन। अब 16 नम्बरमा जाउँ। 16 नम्बरमा जाँदा यरुमेनुन भनेको समरमा चाहिँ खाचुक भनेको घरपालुवा जनावर है। ल, घरपालुवा जनावर अथवा गाई बस्तुलाई पनि खाचुक भन्छ हो, अथवा तपाईँको गाई बस्तुहरूलाई दुल एगे भनेकोहरूलाई अझ बढी चाहिँ सिनगङ्गुल सयामृदा ध्यान दिनुपर्छ। आछिम छन्यक भनेको बिहान साँझमा, बिहान बेलुकातिर चाहिँ हैन छुक्सा छौसो दोहाको भनेको गोठको सरसफाइ गरेर सारियो ए दानाको हो, चारो हो अथवा दानाको मगी पनि भन्छ हो। साङ्थेदो भनेको चाहिँ के अरे अवस्था पनि छाजु छमगम हासिप्सियो, प्राय चेकजाँच गर्नुहोस्। अब यो कुदाबाट क फासुमेदा हुन्छ। कुदा भनेको अफ गर्नु, अफ गर्नु है। अब यो अफ गरी हेरे भनेको हो मिल्दैन। सिनग्याङुल भनेको ध्यान अफ गरी हेरे, ध्यान अफ गरी हेरे सेन्टेन्स मिल्दैन। सबासुमिदा प्रयोग गरी हेरे हैन मिल्दैन। सबासुनिदा यो मिल्दैन। सिनग्याङुल सबासुनिदा भनेको ध्यान दिई हेरे, सिनग्याङुल सुदाबाट चाहिँ सिनग्याङुल सबासुनिदा ध्यान दिई हेरे मिल्दैन। घरपालुवालाई अझ बढी ध्यान दिई हेरे, यो ध्यान दिई हेरे भन्दैछ अनि फेरि अरूलाई अराएको त मिल्दैन नि त। अनि अझ बढी ध्यान दिनुपर्छ। अनि बिहान साँझतिर चाहिँ गोठ सफा गरेर दानाको अवस्था पनि चेक गर्नुहोस् भन्ने त हुँदैन हैन। यो चाहिँ ध्यान दिनुपर्छ चाहिँ भन्छ, अर्को मान्छेलाई भन्दैछ हैन। सिनग्याङुल सय हामीलाई ध्यान दिनुपर्छ, यो चाहिँ मिल्ने भयो हो। र कया हाम्निदा भनेको अफ गर्नुपर्छ, कुदा कया हाम्निदा अफ गर्नुपर्छ, यो पनि मिलेन है। ल, सिङ्गङ्गुल कया हाम्निदा यो त झन् सेन्टेन्सै मिलेन नि। सिङ्गङ्गुल सया हाम्निदा हुन्छ, कया हाम्निदा मिल्दैन, कुदाबाट अफ गर्नुपर्छ, ध्यानलाई अफ गर्नुपर्छ भन्न मिलेन, त्यसो भएको कारणले है। ल, अब हामी 17 नम्बरमा जाउँ। अब यहाँनिर के छ त भन्दाखेरि 17 नम्बरमा चाहिँ कस्तो कुरा भन्दैछ भन्दाखेरि हेरौँ त। थाउम सलम्याङ्गे भनेको तलको यहाँ केही व्याख्या गरेको छ हैन, वर्णन गरेको छ, त्यसमा मिल्ने आलमा जुन अबिरुल खोरिसिप्सियो अबि छान्नुपर्ने रहेछ। भाजे भनेको आगलागी, फाल्सेङ्सी भनेको उत्पन्न भएको बेलामा है, आगलागी उत्पन्न भएको बेलामा यो आगलागी भयो। सी भनेको समयमा बेलामा हो। यन्गी भनेको धुवाँ, धुवाँ र यल भनेको ताप अथवा तातो लाई खाम्जी आयो भनेको डिटेक्ट गर्नु, पत्ता लगाउनु क्या, पत्ता लगाउनु अथवा डिटेक्ट गर्नु, अङ्ग्रेजीमा डिटेक्ट गर्नु भन्छ, पत्ता लगाउनु अथवा सेन्सरले पत्ता लगाउँछ नि, त्यसलाई सेन्सरले डिटेक्ट गर्छ नि त हो त्यसरी पत्ता लगाउने। सारामदुल एगे मान्छेहरूलाई हो पत्ता लगाएर मान्छेहरूलाई भाजे फाल्सेङुल भनेको आगलागी उत्पन्न भएको कुरालाई आल्लिनु जानकारी गराउने, आलिदा भनेको थाहा दिनु अथवा जानकारी गराउनु है, जानकारी गराउनु, जानकारी गराउने भन्नु पर्यो। आलिनुन भनेपछि आलिदा आलिनुन छाङ्छी उपकरण हो, उपकरण भनेपछि यो के हो त? सोआगी होइन, यसले चाहिँ डिटेक्ट गर्दैन, यो चाहिँ हामीले थाहा पाइसकेपछि लगेर आगो निभाउने हो है, यो फायर एक्सटिङ्ग्विसर हो। र वाजे ख्यङबोगी चाहिँ हो भनेको आगलागीको जानकारी दिने मेसिन। ख्यङबो, ख्यङ भनेको चाहिँ तपाईँको के अरे यो जस्तो तपाईँलाई यो ख्यङबोगी भनौँ भने चाहिँ जानकारी दिने मेसिन होइन, अथवा गी भनेको मेसिन हुन्छ। ल, वाजे ख्याङबोगी भनेको जानकारी दिने मेसिन। सोबाङ हुसुरिल भनेको चाहिँ आगलागी हुँदाखेरि प्रयोग गर्ने पाइप हो। अब सोबाङ हुसुरिल चाहिँ तपाईँको कोरियामा चाहिँ यस्तो हुन्छ कि खानेपानीको जस्तै ठाउँ ठाउँमा एउटा पानी चाहिँ के हुन्छ भन्दाखेरि आपतकालीन बेलामा आगोलाई हान्नको लागि उनीहरूले पानी कुदाएको हुन्छ र त्यहाँनिर चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तो सोबाङ होसुरिल लेखेको सङ्केत हुन्छ र त्यहाँबाट चाहिँ यस्तो खोलेर पाइप निकाल्न मिल्छ। बाटो सडकमै कम्पनीतिर पनि हुन्छ, सडकतिर पनि हुन्छ। जसरी हाम्रो खानेपानीको र हाम्रो बिजुलीको जसरी लाइन कुदेको हुन्छ त्यसै गरी त्यसको पनि कुदेको हुन्छ, पानी कुदाएको हुन्छ। र जुनसुकै ठाउँमा त्यो ठाउँमा जुन ठाउँमा तपाईँको सोबाङ होसुरिल लेखेको हुन्छ त्यहाँनिर एउटा सानो तपाईँको के हुन्छ ढोका जस्तो हुन्छ, झ्याल जस्तो हुन्छ अथवा ढोका जस्तो हुन्छ, सट्ट खोल्ने अनि त्यहाँबाट पाइप तानेर त्यहीँबाट हान्न सकिन्छ। पानी त्यहाँनिर एनी टाइम आइरहेको हुन्छ र हान्न मिल्छ। अब त्यहाँ सोबाङ होसुरिल भनेर सङ्केत पनि लेखेको हुन्छ र होसु भनेको त पाइप हो, त्यो होसुको चाहिँ होसुरिल भनेको रिल भनेको चाहिँ यो अब तपाईँको रिल भनेको त अब तपाईँले बुझिहाल्नुहुन्छ होइन, अङ्ग्रेजी शब्द रिल हो। र यो सोबाङ होसुरिल भनेको पाइपको चाहिँ रिल हो क्या, भनेपछि त्यो गोलो पारेर यसरी बेरेर राख्नेलाई चाहिँ रिल भन्छ। अनि सोबाङ होसुरिल भनेको चाहिँ यो चाहिँ त्यस्तो खालको यो पनि होइन। र होइरोसियमगी भनेको चाहिँ यो चाहिँ विद्युतको होइन, विद्युत सर्किटको चाहिँ चेक जाँच गर्ने मेसिन होइन, विद्युत आएको छ कि छैन, भोल्टेज बढी छ कम छ के छ त्यो चेक जाँच गर्ने मेसिनलाई चाहिँ टेस्टर भनौँ न, त्यसलाई चाहिँ होइरोसियमगी भन्छ। एउटा सानो उपकरण हो है यो पनि होइन। यो चाहिँ के हो त भन्दाखेरि भाजे ख्याम्बोगी चाहिँ हुन गयो। ल अब 18 नम्बरमा जाउँ। 18 नम्बरमा चाहिँ के छ त भन्दाखेरि यहाँनिर छोटो छोटो खालको छ, त्यस्तो लामो छैन। के भन्दैछ, थाउङ खुरिमुल है, तलको खुरिमुल होइन खुरुल, तलको अनुच्छेदलाई पढेर होइन, हरफलाई पढेर मुवासे थ्यान खुरिन्जी के को बारेमा हो भन्ने कुरा चाहिँ हामीले छान्नु पर्यो। वैगुग इल्यक छिवन सेन्थ एस विदेशी जनशक्ति सहयोग केन्द्रबाट सिल्सी हारियागो सञ्चालन गर्ने विचारले, हानुन सञ्चालन गर्ने विचारले होइन, के अरे हारियागो हानुन यहाँ दुई ठाउँमा हानुन भएछ, हारियागो हानुन एक ठाउँ मात्रै हुनुपर्थ्यो गर्ने विचारले यो चाहिँ एउटा होइन। हानगुक योरी सुअबुन भनेको कोरियाको खाना पकाउने कक्षा चाहिँ 3 महिना अवधि होइन, 3 महिनाको कोर्स हो। ल विदेशी जनशक्ति सहयोग केन्द्रबाट सञ्चालन गर्ने विचारले गर्ने कोरियाको खाना पकाउने कक्षा चाहिँ 3 महिना अवधिको कोर्स हो। सुअप चाहिँ छिरोल भनेको तपाईँको जुलाई महिना भयो है, जुलाई महिना यो छो भनेको चाहिँ सुरु, छो भनेको सुरु, ल छो बुथ भनेको सुरुदेखि भनेको 7 महिनाको सुरुदेखि नै भनेपछि 1-2 गतेदेखि नै हो भन्ने बुझ्नु पर्यो। सुरुदेखि नै खुवल मालकाजी, माल भनेको चाहिँ अन्त्य है, माल भनेको अन्त्य हुनु चाहिँ मालको अन्त्य, मालको अर्थ घोडा पनि हुन्छ अनि अर्को भाषा पनि पढेको छ, तर माल भनेको अन्त, जस्तो हामीले छुमाल भनेर पढ्यौँ हो, त्यसपछि वलमाल भनेर पनि पढ्यौँ, यनमाल भनेको पनि पढ्यौँ, वर्षको अन्त्य होइन, यसरी हुन्छ। माल भनेको अन्त्य, यहाँ चाहिँ घोडा भन्ने अर्थ लागेन। 9 महिनाको भनेको सेप्टेम्बरको होइन, 9 महिनाको अन्तिमसम्म छिनिङ थेमिँदा सञ्चालन हुन्छ। अब के भनेको के को बारेमा हो त? सुअप छौँ कक्षाको प्रकार होइन, यहाँ कक्षा यस्तो यस्तो प्रकारको हुन्छ, छोगुप छुङ्गुप होइन, खोगुप यस्तो भनेको भए चाहिँ फेरि तपाईँको सुअपको छोङ्नु हुन्थ्यो, कस्तो खालको प्रकार हो, अथवा सुअप पनि कस्तो खालको, अब खाना पनि कस्तो खालको बनाउने होइन, कोरियन खाना बनाउने हो कि कन्टिनेन्टल बनाउने हो कि इटालियन होइन, इन्डियन के के बनाउने हो, त्यो प्रकार हुन्थ्यो होला। सुअप खिगान यो चाहिँ मिल्न गयो, किनभने यहाँनिर 3 महिनाको पनि भन्न भन्दैछ, अनि छिरोलदेखि खुवलको अन्तिमसम्म भनेपछि छिरोल पुरै गर्ने भयो, फारोल पुरै गर्ने भयो, खुवल पनि अन्तिमसम्म गर्ने भनेपछि 3 महिना गर्ने भयो नि त सुअप खिगानको बारेमा। सुअप छाङ्सो कहाँ गर्ने भनेर भनेको छैन, र सुअप छप्सु भनेको दर्ता पनि होइन, कक्षाको दर्ता, कक्षा लिने सम्बन्धी त्यसको दर्ता पनि होइन है। त्यसरी यसको एन्सर चाहिँ हामीले 2 नम्बर गर्नुपर्ने भयो। ल अब हामी 19 र 20 को छ। 19 र 20 कोमा प्रश्नमा चाहिँ के छ त भन्दाखेरि यहाँनिर अब माथिको खासै नपढौँ होइन, के को बारेमा यहाँनिर के भन्दैछ त भन्दाखेरि हेरौँ, त्यही पनि थाउम खुरुल इलको तलको कुराहरूलाई पढेर होइन, नियोङ्वा खातुनको मिल्ने कुराहरू, थाउम अन्य मुन्ने थ्यान तलको यो जानकारीको बारेमा 설명으로 맞는 것은 무엇입니까? के मिल्ने कुरा चाहिँ के हो? यहाँ छेवै भनेको चाहिँ यो 11औं पटकको भनेको है। ल फुसान खुक्चे यनगुक छुक्चे भनेर भनेको छ। बुसानको अन्तर्राष्ट्रिय यनगुक होइन, अनि त्यो छुक्चे भनेको के अरे महोत्सव भनेको है। ल हेरौँ अब यहाँनिर के भन्दैछ, इल्सी 2016 को 8 महिना 28 गते रहेछ, यो चाहिँ 15 भनेको रहेछ। र छाङ्सो भनेको चाहिँ के रहेछ ठाउँ, फुसान मुनवा होइग्वान रहेछ। अनि यो चाहिँ ख्वाङ आनरी अनि हेवे मुदे भने वा यावे मुदे भनेको चाहिँ बाहिरी स्टेज भनेको है, यो चाहिँ ठाउँको नाम भयो। ल अब यहाँनिर थिकेत खाकेक भनेको टिकटको मूल्य 15,000 रहेछ। र छङ्सोन्यन भनेको चाहिँ यो टिनेजर भनेको है, टिनेजर भन्दा तलकोलाई चाहिँ कति रहेछ तपाईँको 10,000 रहेछ। अब टिनेजर भन्दा तलको यहाँ इहा भनेको चाहिँ यो भन्दा कम हो, इसाङ भनेको भन्दा बढी हो। भनेपछि तपाईँले के भन्नु पर्यो भन्दाखेरि छङ्सोन्यन इहा भनौँ भने छङ्सोन्यन भनेपछि 19 वर्षसम्म हुन्छ। 19 वर्षभन्दा तलकोलाई भनेपछि 19 वर्ष पनि त्यसमा समावेश भयो है। 19 वर्षसम्मकोलाई पनि 10,000 नै हो। अब 19 वर्षभन्दा माथि एडल्ट भइसकेपछि अनि उसलाई चाहिँ 15,000 लाग्ने रहेछ भन्ने चाहिँ कुरो बुझ्नुहोस्, यसलाई बुझ्नुपर्छ। छङ्सोनन इहानुन भनेको छङ्सोनन र छङ्सोननभन्दा तलकोलाई, अब 13 देखि 19 चाहिँ छङ्सोनन भयो हो, छङ्सोनन भयो, यो टिनेजर भयो। र यो भित्रकोलाई त 10,000 हो, योभन्दा मुनिकोलाई पनि 10,000 हो। भनेपछि टिनेजर भनेको चाहिँ 19 वर्ष भन्छ, 19 वर्षभन्दा मुनिकोलाई चाहिँ 10,000 रहेछ, 19 वर्षभन्दा माथिकोलाई चाहिँ 15,000 रहेछ। अब यो सोधपुछको लागि यो वेबसाइटमा हेर्दा पनि हुन्छ भन्नु। अब यो कुराहरूलाई बुझिसकेपछि हामीले यहाँनिर गर्नुपर्छ। अब छङ्स्योननुन भनेको के भन्दैछ त भन्दाखेरि हेरौँ, छङ्स्योनन भनेको छङ्स्योननले चाहिँ 15,000 तिर्नुपर्छ होइन, छङ्स्योनन र छङ्स्योननभन्दा तलकोले चाहिँ 10,000 तिर्ने हो, यो चाहिँ होइन। खोङ्यान भनेको प्रस्तुति प्रदर्शनी फोल्सु इन्डियन छाङसोनुन थुगो सिम्नेता दुई ठाउँमा छ नि त, एक ठाउँमा यहाँ छ, एक ठाउँमा एउटा बाहिर एउटा त्यो चाहिँ एउटा चाहिँ तपाईँको एउटा पुरा स्टेजमा भयो, भित्र भयो, इन्डोर भयो। यो चाहिँ यावे भनेको बाहिर हो, बाहिर आउटडोर भनेको, र यो दुई ठाउँमा छ, यो कुरा मिलो। अब छुक्चेन महोत्सव चाहिँ इरोएल बुथ आइतबारदेखि सिजाकामिदा हो त, इरोएल बुथ, इरोएल बुथ होइन खुम्योल बुथ चाहिँ रहेछ। ल र 15 गते चाहिँ आइतबार पर्दछ, आइतबार गतेसम्म चाहिँ रहेछ। यो चाहिँ होइन है, यो चाहिँ शुक्रबार सुरु हुने हो, यहाँ चाहिँ आइतबार सुरु हुन्छ भन्दैछ, यहाँ चाहिँ शुक्रबार सुरु हुन्छ र यो आइतबारसम्म चाहिँ हुने रहेछ, यो गलत भयो। छुक्चेनुन भनेको महोत्सव चाहिँ इबने योचोटि छौमुरो भनेको पहिलोचोटि, पहिलोचोटि यल्लिमिदा भनेको पहिलोचोटि आयोजना गरिन्छ अरे, होइन पहिलोचोटि आयोजना होइन, यो 11 चोटि, यो 11औँ हो भनेपछि 10 चोटि चाहिँ अगाडि नै गरिसकेको रहेछ, भनेपछि यो चाहिँ 11औँ चोटि गरेको हो, पहिलोचोटि गरेको होइन भन्ने बुझ्नु पर्यो र 2 नम्बर एन्सर हुने भयो। अब हामी तलकोमा जाउँ। यहाँनिर के भन्दैछ त भन्दाखेरि यहाँनिर एउटा हरफ छ है, प्यासेज छ, यो प्यासेज पनि त्यति धेरै गाह्रो चाहिँ छैन। थाउम खुरुल भनेको तलको हरफलाई पढेर नेउवा खातुन विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्दैछ। यो जुन आजकल सारामदुरुन मान्छेहरू चाहिँ फ्यान्जिरुल चिठी छाल सुजी अनुसार राम्रो लेख्दैनन् भनेको खासै लेख्दैनन्, राम्रो लेख्दैनन् भनेको खासै लेख्दैनन् भन्ने बुझ्नु पर्यो है। राम्रो लेख्दैनन् भनेको नराम्रो अक्षरले लेख्छन् भनेको चाहिँ होइन, तपाईँको प्राय लेख्दैनन्, किनभने चिठी लेख्ने अहिले चिठीको जमाना नै गइसक्यो। पहिला पहिला चाहिँ चिठी लेख्ने चलन थियो होइन, तर चिठी लेख्दाखेरि चाहिँ आत्मीयता चाहिँ ज्यादा हुन्छ है। यहाँनिर के भन्दैछ, मुन्चा न इमेल भनेको टेक्स्ट मेसेज अथवा इमेल जस्ता थ पारुगो है, टेक्स्ट मेसेज हामीले मोबाइलमा मेसेज पठाइन्छ है, टेक्स्ट मेसेज नम्बरबाट पठाउँछौँ हामी, त्यसै गरी वाट्सएपहरूबाट विभिन्न चिजहरूबाट हामी मेसेन्जरहरूबाट पठाउँछौँ, मुन्चा पठाउँछौँ। मुन्चा अथवा इमेल जस्ता थपारुको अझ बढी फेल्यान सहज गत्तुरी भनेको कुराहरू होइन,
सिङ्गे नाकिते मुने भनेको सिङ्गे नाकिते मुने भनेको चाहिँ त्यस्तो आएको कारणले अथवा देखा परेको कारणले अथवा त्यस्तो आइसक्यो नि त होइन, आधुनिक जमानामा त्यस्तो आइसकेको कारणले हो। अब कसले लेखिरहन्छ त्यस्तो छिटो छिटो फास्ट कुराहरू आइसक्यो अनि चिठी लेखेर कसले बस्छ, चिठी महिना दिन लाग्छ पुग्नलाई होइन। अनि हाजिमान त्यसो भए तापनि चोकुम नुरिगो त्यसो भए तापनि अलिकति ढिलो भए पनि होइन, छोकुम नुरिगो भनेको अलिकति ढिलो भएर फुलफेन हातरातो भनेको अलिक असहज भए तापनि फ्यान्जिनुन चिठी चाहिँ माउमुल छनागी भनेको आफ्नो मनलाई व्यक्त गर्न होइन, आफ्नो मनका कुराहरू व्यक्त गर्नको लागि छोसुमिदा राम्रो हुन्छ। किनभने चिठीले चाहिँ आत्मीयता बढाउँछ है। चिठी पठाउँदाखेरि चाहिँ चिठी रहिरहँदाखेरि होइन त्यो मान्छेलाई सम्झिरहन्छ। त्यही चिठी पहिला पहिला हामी होइन एउटै चिठीलाई कतिचोटि पढेर पनि होइन बस्थ्यौँ, किनभने मुन्चाको त कसले पढेर बस्छ, चिठी चाहिँ धेरैचोटि पढेर पनि बसिन्छ र आफ्नो मनलाई व्यक्त गर्न चाहिँ राम्रो हुन्छ। फान्नुन सारामी भनेको पाउने मान्छेले, फोनेनुन सारामी भनेको पठाउने मान्छेको माउमुन मनलाई सेङसेङ आगे भनेको ताजा गरी होइन, जीवन्त गरी, ताजा गरी, फ्रेस तरिकाले नुकिल्सु किते मुने इम्दा भनेको महसुस गर्न सक्ने भएको कारणले हो। छिनान भनेको घनिष्ठ सारामदुलेगे मान्छेहरूलाई फ्यान्जी चिठी हान्थोङ सयागे सुमेदा एउटा चिठी चाहिँ लेख्नु पर्नेछ भनेर भन्दैछ है। यो हान्थोङ भनेको चाहिँ चिठीलाई गर्ने एकाइ चाहिँ थोङ, हान्थोङ फ्यान्जी भन्यो भने एउटा चिठी हो, थुथोङ भन्यो भने दुईटा चिठी। यसरी चाहिँ हामीले चिठी गर्ने एकाइ हो, एउटा चिठी लेख्नुपर्नेछ भनेर भन्दैछ है। ल अब यहाँनिर हामी हेर्छौँ फ्यान्जिनुन सारामदुरी योजुम मानिस सुन्नेदा के भन्दैछ, चिठी चाहिँ मान्छेहरू हो। ल चिठी चाहिँ मान्छेहरूले आजकल धेरै लेख्छ होइन, कसले त्यसरी लेख्छ र होइन, तर चिठी लेख्नु चाहिँ राम्रो हो भनेर चाहिँ यहाँ भन्दैछ है। र घनिष्ठ मान्छेलाई एउटा चिठी लेख्नै पर्छ, हामीले लेख्दाखेरि राम्रो हो भनेर भन्दैछ। फ्यान्जिनुन इमेल बोदा नुरिगो फुलपेनामेदा, चिठी चाहिँ इमेलभन्दा ढिलो अनि असहज हुन्छ, यो त कुरा ठिक हो त, असहज हुन्छ, सहज त कहाँ हुन्छ र होइन, र इमेलभन्दा ढिलो पनि हुन्छ, कुरा ठिकै हो। फ्यान्जिनुन सुन सारामेगे, चिठी चाहिँ लेख्ने मान्छेको, चिठी लेख्ने मान्छेको माउमुल आल्सु अप्सुमिदा होइन, उसको मन जान्न सकिन्छ र उसको मनलाई हामीले होइन उस ताजा गरी हामीले त्यसलाई महसुस गर्न सकिन्छ, उसले कस्तो कुराहरू लेखेको छ होइन, कस्तो कुरा व्यक्त गरेको छ। चिठीहरू अलिक साहित्यिक पनि हुन्छ होइन, उसको हामीलाई भावनामा पनि डुबाउँछ चिठी हो भने, र त्यो भएको कारणले गर्दाखेरि यो गलत हो है। फ्यान्जिनुन सुन सारामे भनेको लेख्ने मान्छेको मनलाई हामीले जान्न सकिँदैन, जान्न चाहिँ सकिन्छ। फ्यान्जिनुन चिठी चाहिँ माउमुल छनागिए भनेको मन व्यक्त गर्नलाई हो, चिठी चाहिँ आफ्नो मन व्यक्त गर्नलाई फुलफेनान सुधान असहज होइन, सहज चाहिँ हो, यो चाहिँ गलत हो। फ्यान्जी चाहिँ माउमुल छनागी मन व्यक्त गर्न चाहिँ नि सहज चाहिँ हुन्छ। अब हामीले आफ्नो मनको कुराहरू व्यक्त गर्ने हो भने चाहिँ हामीले चिठी लेख्दा राम्रो हो। चिठीले चाहिँ आफ्नो मन व्यक्त गर्नलाई चाहिँ सहज बनाउँछ, सहजताको माध्यम हो। होला त्यो पठाउनलाई ढिलो होला, अप्ठ्यारो होला, त्यो आफ्नो ठाउँमा छ, तर मन व्यक्त गर्नको लागि चाहिँ सहज हो, असहज होइन। असहज माध्यम हो, असहज माध्यम हो भन्ने चाहिँ असहज माध्यम होइन, सहज माध्यम चाहिँ हो भने चाहिँ हामीले यसले 2 नम्बर गर्नु पर्यो है। ल अब हामीले 20 नम्बरसम्म सकेछौँ है। ल तपाईँहरूले हेरिदिनु भयो, एकदम हजुरहरूलाई धन्यवाद। अझै पनि हेरेर प्रतिक्रिया दिनुहोला, कुन ठाउँबाट हेर्नुभएको छ त्यो कुराहरू पनि कमेन्टमा हजुरहरूले लेखिदिनु होला। र हाम्रो जुम क्लास पनि छ, जुम क्लासको लागि पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र फेसबुकमा निरन्तर रूपमा हाम्रो हप्तामा दुईचोटि यो लिङ्कहरू हामी सेयर गर्छौँ र त्यो लिङ्कमा गएर हजुरहरूले इक्जाम गर्न सक्नुहुन्छ। भिडियो एकदम धेरै लामो हुने भएको कारणले हामीले एउटै इक्जामलाई पनि दुई पार्ट गरेर आज लिसनिङ र अर्कोचोटि भोलि चाहिँ हामीले लिसनिङ लिएर अर्को भागमा चाहिँ हामीले लिसनिङ लिएर आउनेछौँ। दुइटै हेरिदिनु होला र प्रतिक्रिया जनाइदिनु होला।
एउटै इक्जामलाई पनि 2 दिन लगाएर गऱ्यो भनेर नभन्नु होला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। अब फेरि हामी लिसनिङ लिएर पार्ट टू यो च्याप्टरभन्दा पनि हाम्रो यो इक्जाम सेट टूको चाहिँ पार्ट टू लिएर आउनेछौँ, लिसनिङ लिएर आउनेछौँ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।